हाई, हेलो एन्ड नमस्ते, स्वागत छ तपाईलाई नयाँ जानकारीमा। म रोहन। तपाईहरु सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्छु। र आजको जानकारी के लिएर आएको छु भने यूट्यूब चैनल आर्ट अनि यूट्यूब चैनल बैनर पनि भन्छ, जहाँ चाहिँ तपाईले आफ्नो च्यानलको विवरणहरू लेख्न सक्नुहुन्छ। जस्तो मैले यहाँ फोटो लगाएको छु, नयाँ जानकारीको नाम देख्छु, सिम्पल छ मेरो। एउटा उदाहरणको लागि एकजना यहाँ साथीले, युट्युबरले आफ्नो फोटो, फोन नम्बर, आफ्नो नाम, Telugu video tutorial, 5000 subscriber, thank you for your support अनि आफ्नो वेबसाइटको लिङ्क दिनुभएको रहेछ। र यस्तो धेरै विवरणहरू तपाईले लेख्न सक्नुहुन्छ च्यानल आर्टमा तपाईको स्टाइलले। र म तपाईलाई धेरै सजिलोसँगले सिकाउनेछु, स्टेप बाई स्टेप बताउनेछु। र हेरौँ है सुरुबाट के कसरी रहेछ। सबसे पहिला तपाईको पीसीबाट गुगल क्रोमलाई ओपन गर्नुहोला। गुगल क्रोम ओपन भइसकेपछि यहाँ टाइप गर्नुहोला यूट्यूब चैनल आर्ट साइज। त्यसपछि यूट्यूब चैनल आर्ट साइजमा क्लिक गर्नुहोला। त्यसपछि इमेजमा जानुहोला। इमेजमा गइसकेपछि यो पिक्चरलाई ओपन गर्नुहोला अनि आफ्नो पीसीमा डाउनलोड गर्नुहोला। माउसको राइट बटन क्लिक गर्नुहोला, तल सेभ इमेज ह्याजमा क्लिक गर्नुहोला र पीसीले यसरी सोध्छ कहाँ डाउनलोड गर्छ भनेर। अहिले फिलहाल डेस्कटपमा गरिरहेको छु। त्यसपछि सेभमा क्लिक गर्नुहोला। यो पेजलाई मिनिमाइज गर्नुहोला र अहिले यो पिक्चर यहाँ सेभ भइरहेको छ। त्यसपछि फेरि यो पिक्चरलाई राइट बटन क्लिक गर्नुहोला, यहाँ ओपन विथ छ, त्यसपछि पेन्ट सफ्टवेयरमा क्लिक गर्नुहोला। र यसको जानकारी दिन चाहन्छु, यो पेन्ट सफ्टवेयर चाहिँ हरेक पीसी, ल्यापटप, कम्प्युटरमा अभाइलेबल हुन्छ र योबाट बनाउनु धेरै सजिलो हुन्छ। प्राय हाम्रो स्टुडेन्ट नानीहरूले पनि पेन्ट सिक्दा यही पेन्ट सफ्टवेयरबाट नै सिक्छ। त्यो पछि हामी यो च्यानल आर्टको साइज मिलाउनेछौँ र साइज मिलाउनु लागि चाहिँ यहाँ रिसाइजमा क्लिक गर्नुहोला। फर्स्टमा यो पिक्सलमा क्लिक गर्नुहोला, यो मार्क हटाउनुहोला यहाँबाट। त्यसपछि यहाँ पिक्सलको साइज हो 2048 बाई 1152। यो चाहिँ एक्ज्याक्टली च्यानल आर्टको साइज हो। त्यसपछि ओकेमा क्लिक गर्नु। अहिले हल्का जुम भइरहेछ, म यसको जुम आउट गर्नेछु। तपाईहरुले च्यानल आर्ट बनाउँदा तपाईहरुको स्टाइलले बनाउनु ल। म एउटा उदाहरणको लागि म मेरो स्टाइलले बनाएर देखाउनेछु। सबसे पहिला म यो बीचमा मेरो एउटा च्यानलको पिक्चर छ त्यो राख्नेछु। त्यसको लागि यहाँ पेस्टमा क्लिक गर्नुहोला, पेस्ट फ्रम आउँछ, एमा क्लिक गर्नुहोला। अहिले मेरो च्यानलको पिक्चर चाहिँ मैले डाउनलोडमा सेभ गरिरहेको छु। यहाँ नयाँ जानकारी पिक्चरमा क्लिक गर्नुहोला, त्यसपछि ओपनमा, त्यसपछि हल्कासँगले ड्र्याग गर्नुहोला यहाँ, अनि बिस्तारैसँगले तपाईले चारैपट्टि फिन्जाउन सक्नुहुन्छ यसरी। र एउटा जानकारी दिन चाहन्छु, फोटो चाहिँ यो जुन नाम छ मेरो च्यानलको, यो चाहिँ तपाईको यतिमै राख्नु होला, यहाँदेखि बाहिर होइन, यहाँदेखि बाहिर होइन, यसको जति घर छ त्यतिमै राख्नु होला, किनभने यो चाहिँ तपाईको मोबाइलमा देखिने भाग हो। जस्तो यहाँ मैले मेरो मोबाइलमा नयाँ जानकारीको पोस्टर देखिरहेछ, त्यसरी नै। फेरि यहाँ तल म टाइप गर्छु। टाइप गर्नु लागि चाहिँ सबसे पहिला यहाँ एमा क्लिक गर्नु होला, त्यसपछि यहाँ क्लिक गर्नु होला, त्यहाँबाट हल्का ड्र्याग गर्नु होला। र टाइपिङ चाहिँ कुनै पनि कलरमा गर्नु सक्नुहुन्छ, रेड, यहाँ जति कलर छ कुनै पनि एउटा तपाईको चोइसले। अहिले चाहिँ फिलहाल म येल्लोमा गरिरहेको छु। त्यो पछि यहाँबाट तपाईले साइज बढाउन सक्नुहुन्छ, घटाउन सक्नुहुन्छ। म चाहिँ लास्ट साइज गरिरहेको छु अहिले 72। यो चाहिँ मैले तपाईलाई जस्ट एउटा उदाहरणको लागि दिएको, यसरी टाइपिङ गर्नु सक्नुहुन्छ भनेर। या मैले यहाँ लेखेको छु सब्सक्राइब my channel भनेर है, तपाईहरुले आफ्नो स्टाइलले सेट गर्नु सक्नुहुन्छ। त्यसपछि हल्का यसरी ड्र्याग गर्नु सक्नुहुन्छ।
त्योपछि अरू कुनै पिक्चरहरू पनि तपाईले यहाँ एड गर्नु सक्नुहुन्छ, राख्नु सक्नुहुन्छ। पेस्ट, पेस्ट फ्रम, यहाँ मेरो लाइक एउटा पिक्चर छ, लाइकको बटन, यो क्लिक गर्छु, फोटोमा क्लिक गर्नु होला, त्योपछि ओपनमा, त्योपछि हल्का ड्र्याग गर्नु होला। त्यस्तै अरू कुनै पिक्चरहरू पनि। माफी चाहन्छु भिडियो हल्का स्पिड गर्नेछु भने। यो चाहिँ जुन तपाईको यो जुन भाग छ, यो भाग चाहिँ तपाईको च्यानल आर्टदेखि बाहिर गइरहेछ। यसलाई सेम साइजमै लिएर आउनु होला, किनभने तपाईको फेरि च्यानल आर्टको साइज बढ्नेछ, यही साइजमै राख्नु होला। लास्टमा एउटा कमेन्ट्सको छ, कमेन्ट्सको पिक्चर राख्नेछु। पेस्ट, पेस्ट फ्रम, फोटोमा क्लिक गर्नु होला, त्योपछि ओपनमा, त्योपछि फेरि हल्का ड्र्याग गर्नु होला, त्योपछि यसरी मिलाउन सक्नुहुन्छ। र तपाईको च्यानल आर्ट रेडी भइसकेपछि फेरि रिसाइजमा एकपल्ट चेक गर्नुहोला, रिसाइजमा क्लिक गर्नुहोला, त्योपछि पिक्चरमा क्लिक गर्नुहोला। 2048 माथि त ठिकै छ, तल चाहिँ 1140 भनेपछि हल्का घटेछ। मार्कलाई हटाउनुलाई यहाँबाट, त्योपछि यहाँ 52 गर्नुहोला, 52, यो चाहिँ एक्ज्याक्टली च्यानल आर्टको साइज हो। त्योपछि ओकेमा क्लिक गर्नुहोला। तपाईको च्यानल आर्ट कम्प्लिट भइसकेपछि यसलाई सेभ गर्नुहोला च्यानल आर्टलाई। त्यसको लागि यहाँ फाइलमा क्लिक गर्नुहोला, यहाँ सेभ एजमा आउँछ, सेभ एजमा क्लिक गर्नुहोला र तपाईले कहाँ सेभ गर्नुहुन्छ, अहिले चाहिँ फिलहाल म डेस्कटपमा सेभ गरिरहेको छु। त्योपछि च्यानल आर्टको नाम दिनुहोला यहाँ। त्योपछि यो पेजलाई मिनिमाइज गर्नुहोला र अहिले मैले यो पिक्चर यहाँ सेभ गरिरहेको छु। अब हामी यसलाई युट्युब च्यानलमा अपलोड गर्नेछौँ। तपाईको कम्प्युटरबाट गुगल क्रोमलाई ओपन गर्नुहोला। गुगल क्रोम ओपन भइसकेपछि यहाँ माथि youtube.com search गर्नुहोला। त्योपछि youtube.com मा क्लिक गर्नुहोला। युट्युब ओपन भइसकेपछि यहाँ माथि सिन इनमा क्लिक गर्नुहोला। त्योपछि यहाँबाट तपाईले सेलेक्ट गर्नुहुन्छ, जसमा कि अहिले मैले एउटा उदाहरणको लागि एउटा च्यानल ओपन गरेको छु, त्यसमै देखाउनेछु नयाँ जानकारी। त्योपछि यहाँ जिमेल आइडीको पासवर्ड तपाईले के राख्नु भएको छ र पासवर्ड टाइप गरेपछि नेक्स्टमा क्लिक गर्नुहोला। त्योपछि यहाँ च्यानलको आइकन आउँछ, यसमा क्लिक गर्नुहोला, माई च्यानलमा क्लिक गर्नुहोला र अहिले च्यानल आर्टमा मैले जस्ट एउटा फोटो लगाएको छु र अब यसलाई चेन्ज गर्नेछु। यो क्यामेरा आइकनमा क्लिक गर्नुहोला, यहाँ search a photo from your कम्प्युटरमा click गर्नुहोला र मैले मेरो च्यानल आर्ट डेस्कटपमा सेभ गरिरहेको छु यहाँ। त्योपछि फोटोमा क्लिक गरेर ओपनमा क्लिक गर्नुहोला। कम्प्युटरमा यसरी देखिन्छ, टिभीमा यसरी देखिन्छ अनि मोबाइलमा यसरी देखिन्छ। त्योपछि यहाँ सर्चमा क्लिक गर्नुहोला। सायद बुझ्नुभयो होला। केही जानकारीको लागि हामीलाई भिडियोको मुनि कमेन्ट्स गर्नुहोला। आशा गर्छु भिडियो तपाईलाई मन पर्यो होला भने हामीलाई लाइक गर्नुहोला। अन्तिममा हामीलाई सपोर्ट गरिदिनु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। फेरि भेटौँला यस्तै नयाँ कुरा नयाँ जानकारीको साथ।